12 बुँदे विस्तृत शान्ति सम्झौता हुँदै शान्ति प्रक्रियामा आएर प्रधानमन्त्री पद समेत सम्हालेका पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराई नेतृत्वमा अहिले नेपाल समाजवादी पार्टी अस्तित्वमा छ। अग्रगामी वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउने उद्देश्यका साथ माओवादी केन्द्रदेखि नयाँ शक्ति बनाउँदै विभिन्न पार्टीसँग जोडिँदै टुक्रिँदै आएका भट्टराई अहिले सीमित व्यक्तिहरूका साथ नेसपाको नेतृत्वमा छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर संविधान अनुसार लोकतन्त्रमा आधारित समाजवाद, समाजवाद उन्मुख स्वतन्त्र र उन्नत अर्थतन्त्र भन्ने वाक्यलाई नै आत्मसात गर्दै त्यसलाई कार्यान्वयन गर्ने शक्ति आफ्नो पार्टी रहेको दावी गर्ने बाबुरामले त्यसको क्षयीकरण भने देखेका छैनन् वा अनदेखा गरेका छन्। उनैले जानुन्, तर उनको जुन क्षमता र उनीमाथि भरोसा थियो त्यो भने क्षीण बन्दै गएको स्पष्ट छ। यसैबीच उनले आफ्नो पार्टी स्थापना दिवस मनाएका छन्। बुधबार काठमाडौँमा विभिन्न दलका नेताहरूलाई आमन्त्रण गरेर आफ्नो अस्तित्व र पार्टीको कार्यदिशा स्पष्ट पार्न खोजेका थिए। मुख्य राजनीतिक दलहरूलाई बिर्सिएर साना दल र संगठनलाई भेला पारेका भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाए। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि आफूले प्रबुद्ध व्यक्ति समूह इपिजी बनाएर समस्या समाधान गर्नुपर्छ भनेर भन्दै आफूमाथि नै आरोप लगाएको उनको भनाइ थियो। साथै उनले भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको जिकिर गरे। आफू राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएर कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छाडेको पनि भन्न भ्याएका छन्।
हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ।
यता भट्टराईकै आतिथ्यतालाई स्वीकार गर्दै कार्यक्रममा पुगेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय व्यवस्था हुनुपर्नेमा जोड दिए। विद्यमान राजनीतिक अस्थिरतालाई चिर्नका लागि पनि संघमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित हुने शासन व्यवस्था हुनुपर्ने उनको भनाइ थियो।
तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई, सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ। र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ।
यता रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रदेश संरचना पार्टीका तेस्रो तहका नेताहरूलाई राख्ने स्थल बनेको आरोप लगाए। व्यवस्थाले परिकल्पना गरेको संहिताको मर्मलाई अंगाल्न नसकेको भन्दै सबैलाई जोगाउँदा देश व्यवस्था र संविधान नजोगिने अवस्था रहेको उनको भनाइ थियो।
त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ। बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन।
रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन।
कंग्रेस, एमाले र माओवादीबाट देशलाई अगाडि बढाउन सम्भव नभएको र उनीहरू सत्ताको लुछाचुँडीमा रहेकाले स्थापना दिवसमा नबोलाएको दावी गरेको नेसपाले वैकल्पिक, अग्रगामी र जनताले पनि विकल्पका रूपमा हेरेका त्यस्ता पार्टी र व्यक्तिलाई कार्यक्रममा बोलाएको दावी गर्दै आएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।